Welcome साथीहरू, तपाईलाई फेरि पनि मैले मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले फोटोसपको बारेमा योभन्दा अघिल्लो भिडियो पार्ट 1 मा पनि धेरै कुरा सिकेका थियौँ। यसका बेसिक फिचर्सको बारेमा पनि सिकेका थियौँ, जुन फाइल अन्तर्गत रहेका धेरै फिचर्सहरू मैले तपाईहरूलाई जानकारी मात्रै गराएको थिएँ। अब आजको भिडियोमा पनि मैले यही फिचर्सहरूको बारेमा तपाईहरूलाई सर्टकटमा चाहिँ सबैको विषयमा जानकारी पनि गराउनेछु। त्यस्तै गरी एउटा फोटोलाई एडिट कसरी गर्ने भनेर एउटा खेसरा पनि तयार गर्नेछु। यदि तपाईले पहिलो पार्ट हेर्नुभएको छैन, अगाडिको चाहिँ फिचर्सको बारेमा तपाईलाई थाहा छैन यदि भने मैले दिएको डिस्क्रिप्सनमा हेरेर पनि तपाईले पार्ट 1 को भिडियो हेर्न सक्नुहुन्छ। आज हामी यो फोटोसपमा हुने विभिन्न फिचर्सहरू edit image, layer, select, filter, view, windows, help, यी फिचर्सहरूमा हामीले जति सक्दो यी फिचर्सहरूको बारेमा पनि डिस्क्राइब गर्नेछौँ। यसको बारेमा मैले तपाईहरूलाई जानकारी गराउनेछु। यो कुराहरू हामीले आज सिक्न सक्नेछौँ। त्यस्तै गरी टुल्सहरू जुन हामीले फोटोसपमा प्रयोग गर्ने गर्छौँ, यी टुल्सहरूको बारेमा पनि सर्टकटमा हामीले जान्नेछौँ। आज मैले एउटा फोटो सेलेक्ट गर्छु र त्यो फोटोलाई एडिट गरेर तपाईहरूलाई यसको फिचर्सको बारेमा जानकारी गराउँदै त्यसलाई राम्रो कसरी बनाउने भन्ने विषयमा चाहिँ जानकारी गराउँदै त्यो तपाईलाई यहाँ स्क्रिनमा पनि देखाउनेछु। सबैभन्दा पहिले त्यसको लागि फाइलमा जानुहोस्, ओपन, जुन हामीले योभन्दा अघिल्लो भिडियोमा पनि कुरा गरेका छौँ कसरी ओपन गर्ने। मसँग एउटा डेस्कटपमा भएको फाइल, एउटा फोटो रहेको छ, त्यसलाई मैले यो एसएम भन्ने चाहिँ यो फोल्डरमा रहेको छ। त्यस्तै गरी फोटोजमा जाउँ, एउटा कुनै फोटो सेलेक्ट गरौँ, यही फोटो सेलेक्ट गरौँ। यो फोटोलाई मैले इमेजमा गएर रोटेट क्यानभास, यसलाई रोटेट गर्न सक्नुहुन्छ तपाईँले, दायाँ बायाँ कतापट्टि फर्काउने, यसलाई कतापट्टि रोटेट गर्ने। मैले राइट रोटेट गरेँ, सिडब्लु। अब यसलाई डबल क्लिक गरेर फुल भ्यू पनि गर्न सक्नुभयो, यसरी गर्न सकिन्छ। अब यसमा चाहिँ पहिला हामीले यो फोटोलाई अब कसरी राम्रो गराउने, यसको ब्राइटनेस कस्तो छ, अनि यो अँध्यारो छ कि उज्यालो छ भन्ने कुरा थाहा हुनु जरुरी हुन्छ। फोटोलाई राम्रो बनाउनको लागि तपाईँले धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब जस्तो इमेजमा गएर एडजस्टमेन्टबाट धेरै फिचर्सहरूलाई हामीले प्रयोग गरेर फोटो राम्रो बनाउन सक्छौँ। जस्तो तपाईँले लेभल्स भनेको छ, यसमा चाहिँ त्यसपछि कलरहरू मेन्टेन गर्ने कुराहरू छ, ब्राइटनेस, कन्ट्रास्ट लगायत अरू अप्सनहरू पनि छन्। जस्तो मैले एउटा ब्राइटनेस पहिलो अप्सनलाई लिन्छु। ब्राइटनेस र कन्ट्रास्ट मिलाइसके पछाडि फोटोमा केही चेन्ज आउँछ। जस्तो जाउँ हामी ब्राइटनेस, यसको उज्यालोपन बढाउनको लागि कतिको आवश्यक हुन्छ, बढाउने घटाउने यसरी गर्न सक्नुभयो तपाईँले। त्यस्तै गरी यो कन्ट्रास्टलाई पनि बढाउने घटाउने गर्नाले यसको सार्पनेस बढ्ने घट्ने हुन्छ। कुनै फोटोलाई अलि एट्र्याक्टिभ बनाउनु पर्ने छ भने यसलाई कन्ट्रास्ट केही हदसम्म हामीले प्रयोग गरेर पनि त्यसमा चेन्ज ल्याउन सक्छौँ। अब सेलेक्ट भएपछि ओके गर्नुहोस्। त्यस्तै गरी अब हामीले यही फोटोलाई अझै राम्रो बनाउनको लागि यसमा कलर कस्तो छ, कलर कुन कलर बढी छ, कुन घटाउनु पर्ने छ, कुन बढाउनु पर्ने छ भन्ने कुरा जान्नु आवश्यक हुन्छ। त्यसको लागि तपाईँ फेरि जानुहोस् इमेजमा, एडजस्टमेन्टमा र सेलेक्टिभ कलरबाट तपाईँलाई कुन कलर बढाउन घटाउनु छ, जस्तो red, yellow, green, cyan, blues भनेर यसरी अप्सन, धेरै अप्सन सबै कलर्सको बारेमा दिएको छ। अब जस्तो मैले यो फोटोलाई हेरेर यो फोटोमा अलिकति मैले चाहिँ येल्लोको भाग बढी देखेँ भने येल्लोमा जाने र यसलाई चाहिँ अलिकति केही यो ब्ल्याक लेभलतिर चाहिँ बढाइदिएँ भने यो फोटो केही उज्यालो देखिन्छ र अलि राम्रो पनि देखिन्छ। त्यस्तै तपाईँले न्युट्रल्स भनेको छ, अलिकति छाया परेको जस्तो फोटो भयो भने न्युट्रल्सबाट बढाउन घटाउन पनि सकिन्छ। जुन यो यसरी देख्नुभयो तपाईँले, यही केही चेन्ज देख्नुभयो। र यो फोटो अलिकति उडेको जस्तो भयो भने यसमा रातोपन बढाउन सकियो, यसलाई अलिकति रातोपन बढाउँ र ओके गरिदिउँ। अब यो फोटो अझै पनि राम्रो त भयो तर अलिकति फुस्रो देखियो भने अब हामीले यसमा चाहिँ कन्ट्रास्टलाई प्रयोग गर्न सक्छौँ। एडजस्टमेन्टमा जाने र कन्ट्रास्टमा सेलेक्ट गरेर कन्ट्रास्टकै बढायो भने यसको चमक अलिकति फरक देखिन्छ र अलिकति राम्रो देखिन्छ। तपाईँले अघिको फोटो र यो फोटोमा केही हदसम्म तपाईँले केही चेन्ज पनि देख्नुभयो होला यसमा। अब त्यस्तै गरी यो जुन टुल बक्स छ, तपाईँले टुल बक्सबाट धेरै टुल्सहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मुभ टुल भनेको छ, यो टुल्सको बारेमा यहीँ पनि दिएको छ, नाम दिन्छ, तपाईँले क्लिक गर्नुभयो भने। अब त्यस्तै गरी मुभ टुलको काम चाहिँ यो फोटोलाई अरू कुनै फाइलमा मुभ गर्नु छ भने मुभ टुल युज गर्न सकिन्छ। जस्तो भनौँ कि मैले एउटा कुनै नयाँ फाइल बनाएँ, मैले तपाईँलाई पार्ट 1 मा पनि सिकाएको छु फाइल कसरी नयाँ बनाउने। एउटा न्यूमा गएँ र यसको साइज कति साइजको चाहिँ नयाँ फाइल बनाउने, जस्तो A4 साइजको मैले बनाएँ र ओके गरेँ भने अब यो फाइलमा मैले यो फोटो ल्याउनु छ भने यही मुभ टुल प्रयोग गरेर, अरू तपाईँले टुल युज गरेर यसमा सार्न सक्नु हुँदैन। त्यसको लागि मुभ टुल नै तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। मुभ टुल युज गर्नु, लेफ्ट यो माउसको लेफ्ट स्विचलाई चाहिँ नछोडिकन ल्याएर यसमा मुभ गर्न सक्नुहुन्छ यसरी। र यसलाई फुल स्क्रिन गरौँ डबल क्लिक गरेर। अब यसको साइज घटाउनु छ भने कन्ट्रोल टी गरेर सर्टकट तपाईँले प्रयोग गरेर अनि सिफ्टसँगै सिफ्ट दबाउने र लेफ्ट बटम यो कर्सरको चाहिँ यो माउसको लेफ्ट बटमलाई त्यसपछि सार्ने, यसमा क्लिक गरेर सारिरहने। यसरी पनि हामीले फ्री स्केलिङ अथवा चाहिँ यसको साइजलाई मेन्टेन गराउन सक्छौँ। यो भयो मुभ टुलको बारेमा। तपाईँले देखिहाल्नुभयो यो दुईटा फोटो, जुन यो फोटोलाई मैले नयाँ फाइलमा मुभ गरेर सारेँ। त्यस्तै गरी अर्को टुल रहेको छ, फर्स्टमा तपाईँले जुन देख्नु भएको छ रेक्टेङ्गुलर मर्क टुल भनेको छ, यसलाई प्रयोग गर्न सक्छौँ। र राइट क्लिक गर्नुभयो भने तपाईँले रेक्टेङ्गुलर चाहिँ कुनै एउटा सेप गराउनु छ भने पनि यसबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो राउन्ड अथवा चाहिँ तपाईँले एलिप्टिकल भनेको छ, सिङ्गल रो भनेको छ र सिङ्गल कोलन भनेको छ। यो फरक फरक सेप हामीले, जस्तो मैले यो गोलो अथवा चाहिँ राउन्ड सेपलाई सेलेक्ट गरेर कपी पेस्ट गर्नु छ भने अथवा यसलाई काट्नु छ भने, जस्तो यो यति मलाई चाहिँ यो हेडको भागलाई मात्रै कपी गर्नु छ भने यसरी सेलेक्ट गरेर राइट क्लिक गरेर विभिन्न अप्सनहरू पनि प्रयोग गर्न सक्छु भने मैले सर्टकटमा कन्ट्रोल सी गरेर कन्ट्रोल सहित सी गरेँ भने यो कपी भयो। कन्ट्रोल सी जुन तपाईँले झिलिक्क गरेको देख्नुभयो त्यो कपी भएको हो। र मैले अर्को फाइलमा लगेर कन्ट्रोल भी गरेँ भने त्यही कुरा चाहिँ पेस्ट हुन्छ। यो भनेको कपी पेस्ट भयो। कपी पेस्टको लागि पनि हामीले रेक्टेङ्गुलर अथवा सर्कल जुनसुकै टुल, यो फर्स्टको टुल चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी मैले तपाईँलाई मुभ टुलको बारेमा भनिसकेँ। अब थर्डमा रहेको छ, हामीले यसलाई डिससेलेक्ट गर्नु पर्यो भने यही कुरालाई राइट क्लिक गरेर डिससेलेक्ट गर्न पनि सक्छौँ भने सर्टकटमा कन्ट्रोल डी पनि युज गर्न सक्छौँ। जति पनि टुल्सको बारेमा मैले तपाईँलाई भनेको छु, फिचर्सको बारेमा, त्यसको लागि सर्टकट कीहरू पनि रहेका छन्। तपाईँले बिस्तारै चलाउँदै जाने, सिक्दै जाने क्रममा ती सर्टकट कीहरूको बारेमा पनि जानकारी मैले दिनेछु र तपाईँले जान्न सक्नुहुनेछ। त्यसै गरी हामी जाउँ तेस्रो टुल अप्सनमा, जुन यो ल्यासो टुल भनेको छ, यसले चाहिँ हामीले सेलेक्सन गर्नको लागि प्रयोग गर्न सक्छौँ। यो टुल चाहिँ हामीले सेलेक्सनको लागि प्रयोग गर्न सक्छौँ। जस्तो मैले यो फर्स्टको अप्सन ल्यासो टुल भनेको छ, यसबाट मैले लेफ्ट क्लिक गरेर यसरी चाहिँ कुनै चाहिँ फोटो अथवा अरू कुनै डकुमेन्टलाई सेलेक्ट गर्नु छ भने यसरी आफूले ड्रइङ गरेको तरिकाले यसरी सेलेक्ट पनि गर्न सकिन्छ। र यसलाई कपी गर्ने अथवा यसलाई डिलिट गर्ने, जस्तो मैले यो डिलिट गरेँ भने यो भाग चाहिँ हराएर जान्छ। अब यसलाई चाहिँ पहिलाकै अप्सनमा ल्याउनलाई कन्ट्रोल जेड गरौँ अथवा कन्ट्रोल जेड भनेको यो तपाईँ एडिटमा गएर यो UNDO भनेर लेखेको हुन्छ, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड युज गर्न सक्नुहुन्छ पहिलाको अप्सनमा हामी ब्याक हुनको लागि। र यो ल्यासो टुलको बारेमा भयो। त्यस्तै गरी यो तिनवटै टुल जुन पोलिगोनल टुल, ल्यासो टुल भनेको छ, अर्को म्याग्नेटिक ल्यासो टुल भनेको छ, यो तिनवटै टुलहरू हामीले सेलेक्सनको लागि, सेलेक्ट गर्नको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो पोलिगोनल भनेको छ, पोलिगोनल भनेको तपाईँले त्यो अघिको टुलभन्दा केही फरक पाउनुहुन्छ, यसरी सेलेक्ट गर्न सकिन्छ हामीले। यी तपाईँले यो पिक्चरमा देख्नुभयो, मैले यति सेलेक्ट गरेँ भने यसलाई चाहिँ यसरी डबल क्लिक गरेर लास्ट अप्सनलाई सेलेक्ट गर्न सकिन्छ। कन्ट्रोल डी गऱ्यो भने डिसेलेक्ट हुन्छ। त्यस्तै गरी म्याग्नेटिक भनेको कुनै पनि एउटै कलर छ अथवा एउटा साइडमा एउटा कलर छ, अर्को साइडमा अर्को कलर छ, कलरले छुट्याएको छ भने म्याग्नेटिक भनेको अटोमेटिक त्यो कलरलाई चाहिँ सेलेक्सन गरिदिन्छ र हामीले सेलेक्ट गर्नलाई सजिलो बनाइदिन्छ। जस्तो जाउँ कि मैले एकचोटि मात्रै क्लिक गरेँ भने पनि यसरी यो जस्तो रेड कलरको टी सर्टको भाग मात्रै उसले अटोमेटिक चाहिँ सेलेक्ट गरिदिन्छ, ताकि तपाईँले जति चाहिँ जुम गरेर यसलाई चाहिँ सेलेक्सनमा ल्याउनुहुन्छ त्यही गरी नै यसले सेलेक्सन गर्ने गर्छ, फाइन्ड आउट गर्ने गर्छ, कलरलाई मेन्टेन गर्ने गर्छ। र यसरी गएपछि हामीले यसलाई पनि सेलेक्ट गर्न सक्छौँ। यो सर्लक्क सेलेक्ट भयो। तपाईँले यो टुललाई चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नलाई, ब्याकग्राउन्डलाई मात्रै सेलेक्सन गर्नको लागि यी तीनवटा टुलहरू चाहिँ युज गरेर ब्याकग्राउन्डलाई डिलिट गर्न सक्नुहुन्छ र नयाँ नयाँ चाहिँ ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ कुनै पनि फोटोमा। यो हामीले अब आगामी भिडियोहरूमा पनि यसको विषयमा राम्रोसँग चर्चा गर्नेछौँ, त्यसैले कुनै पनि पार्ट हेर्नको लागि नछुटाउनुहोला। त्यस्तै गरी हाम्रो अर्को म्याजिक वान टुल भनेको छ। म्याजिक टुल भनेको यो सेलेक्सनकै लागि हो। हामीले पहिला यो सेलेक्सन भएको यो चाहिँ टी सर्ट सेलेक्ट भएको छ, यसलाई डिसेलेक्ट गर्नलाई कन्ट्रोल डी गरौँ, डिसेलेक्ट भयो। अब हामीले यो टुल युज गरेर सेलेक्सन गर्नको लागि यो म्याजिक वान्ड भनेको छ। म्याजिक जस्तो मैले यो फेसको लागि फेसको भागमा मैले धेरै फोहोर भेटेँ अथवा धेरै चाहिँ यसलाई सफाइ गर्नुपर्ने छ भने आफूले सफाइ गर्नुपर्ने एरियालाई सिफ्ट दबाएर अनि हामीले कुन कुन एरियालाई चाहिँ सेलेक्सन गर्नु छ त्यसलाई लेफ्ट क्लिक गरेर माउसबाट हामीले यसरी सेलेक्सन गर्न सक्छौँ। यसरी सेलेक्ट गरेर यसमा भएको कुरा फोहोरलाई अथवा सफा गर्नुपर्ने छ अथवा यसलाई ब्लर गराउनु पर्ने छ, धमिलो बनाउनु पर्ने छ। जस्तो आजभोलिको डिजिटल फोटो जस्तो ब्याकग्राउन्डलाई सेलेक्ट गरेर यसलाई धमिलो गराउनु छ भने पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। यही टुलले मात्रै भएन यदि भने तपाईँले यो ल्यासो टुललाई पनि युज गर्न सक्नुहुनेछ सेलेक्सनको लागि। अनि यो सेलेक्ट गर्नको लागि सिफ्ट सँगै लिनु। यो गरेपछि पहिला तपाईँले सेलेक्ट गरेको कुनै चाहिँ एरियामा यो पनि सेलेक्ट थपिन्छ, तपाईँले सेलेक्ट गरेको कुराहरू थपिन्छ। जस्तो मैले यसरी गरेर डबल क्लिक गरेँ भने अब यति एरिया पुरै सेलेक्सन भयो र मैले यतिलाई ब्लर गराउनु पर्यो भने फिल्टरमा गएर नोइजमा गएर अब यसमा चाहिँ डस्ट एन्ड स्क्रैचेस भनेको छ, यसलाई ब्लर गराउने अथवा यसमा भएको फोहोरहरू स्क्रैचहरूलाई हटाउनको लागि यहाँबाट चाहिँ यसलाई प्लस गर्न सक्छु, बढाउन सक्छु। यो गरेर ओके गरिदियो भने तपाईँले देख्नुभयो प्रिभ्यूमा पनि कति ब्लर भयो त। यो अब ब्याकग्राउन्डमा अगाडिको ब्याकग्राउन्ड, यो अर्को साइडको ब्याकग्राउन्ड र यो अहिले मैले सेलेक्ट गरेको ब्याकग्राउन्डमा जति चाहिँ मैले यो डस्ट एन्ड स्क्रैचेसको चाहिँ क्वान्टिटी बढाएको छु त्यति नै धेरै चाहिँ ब्लर भएको छ। तपाईँले बुझ्नुभयो होला। कुनै पनि फोटोको ब्याकग्राउन्डलाई यसरी सेलेक्ट गरेर हामीले ल्यासो टुलबाट अथवा यो म्याजिक टुलबाट चाहिँ सेलेक्सन गरेर पछाडिको भागलाई ब्लर गराउन पनि सक्छौँ, जुन कि तपाईँले आजभोलिको एसएलआर क्यामेराबाट खिचेको फोटोहरू, जुम गरेर खिचेको फोटोहरू अटोमेटिक ब्लर हुन्छ। यही सिस्टम त्यसमा अटो भएर हुने हो। र तपाईँले यदि चाहिँ कस्टम रूपमा आफैले चाहिँ त्यस्तो ब्लर गराउन चाहनुहुन्छ भने पनि ब्याकग्राउन्डमा गएर आफूले ब्याकग्राउन्ड सेलेक्ट गरेर त्यसलाई ब्लर गराएर चाहिँ एउटा डिजिटल फोटो बराबरको चाहिँ क्वालिटी गराउन सक्नुहुनेछ। त्यस्तै गरी अब मैले तपाईँलाई अर्को फिचरको बारेमा पनि जानकारी दिन्छु। अर्को छ क्रप टुल। क्रप टुल भनेको तपाईँले कति अब अनावश्यक भागलाई कटिङ गरेर त्यसपछि आवश्यक मात्रै भागलाई चाहिँ आफूले फोटोमा राख्न चाहेको मात्रै भागलाई चाहिँ क्रप गरेर राख्न सक्नुहुन्छ। तपाईँलाई जानकारी सायदै होला, यो मोबाइलमा पनि यो टुलहरूलाई युज गर्न सक्छौँ हामीले कतिपय मोबाइलहरूमा। जस्तो यसको लागि तपाईँले कुनै स्पेसल चाहिँ यसको स्पेसल साइज राख्नुपर्ने छ, वाइड र लेन्थ अथवा वाइड र हाइट राख्नु छ भने यसमा इन्चको रूपमा यहाँ राखेर अनि रेजुलेसन कति राख्ने त्यो पनि सेलेक्ट गरेर डाइरेक्ट यसरी क्रप गर्न सक्नुहुन्छ अथवा फ्री क्रप गर्न पनि सक्नुहुन्छ। जस्तो मैले कुनै पनि हाइट वाइड नराखिकन गरेँ र यो फ्री रूपमा चाहिँ मैले यतिलाई मात्रै फोकस गरेर यति फोटो मात्रै मैले राख्न चाहन्छु भने यसमा गएर डबल क्लिक गरेर लेफ्ट क्लिक डबल गरेर यसलाई ओके गर्न सक्छौँ। यसरी हामीले क्रप गर्ने टुलको बारेमा पनि सिकिसक्यौँ। तपाईँले यो क्रप गर्दाखेरि जुनसुकै फोटो जुनसुकै साइजमा पनि ल्याउन सक्नुहुन्छ। मानौ कि तपाईँले कुनै एउटा फोटो स्टुडियोको काम सिक्दै हुनुहुन्छ भने पनि तपाईँलाई अटो साइजको, पासपोर्ट साइजको, एमआरपी साइजको लगायत अन्य विभिन्न साइजको फोटोहरू बनाउनको लागि यो क्रप टुल युज गर्न चाहिँ आवश्यक हुन्छ, जरुरी हुन्छ। र वाइड तपाईँले कति राख्ने, हाइट कति राख्ने र रेजुलेसन कति राख्ने यो कुरामा भने तपाईँले आफूले चाहिँ आवश्यकता अनुसारको राख्न सक्नुहुनेछ। अब यो क्रप टुल पछाडि अर्को टुल रहेको छ स्लाइस टुल। स्लाइसिङ गर्नको लागि यो युज हुन्छ। तपाईँलाई मैले एडभान्स लेभलमा यसको बारेमा जानकारी गराउनेछु। त्यस्तै गरी अर्को टुल्स रहेको छ प्याच टुल र हिलिङ ब्रस टुल रहेको छ।
यसलाई प्रयोग गर्नको लागि हामीले कुनै पनि फोटोलाई जुम गरेर, जुम गर्नको लागि तपाईले के गर्नुहोस् त, सर्टकट रूपमा अल्ट की थिचिरहनुहोस् र यो मिडल बटन भनौँ, यो माउसको मिडल बटन तपाईले घुमाएर पनि यसलाई जुम इन जुम आउट गर्न सक्नुहुनेछ, सानो बनाउने ठुलो बनाउने। अथवा चाहिँ तपाईले यो लेन्स भएको चित्र जुन जुम टुल रहेको छ, जुम इन र जुम आउट गर्न सक्नुहुनेछ। यो गरिसके पछाडि मैले यो फोटोमा पनि जस्तो यो फोटोमा लगाएको टिका यो एक्स्ट्रा छ, मलाई फाल्नु छ, अथवा कुनै फोहोर अथवा यसमा अनावश्यक जे चाहिँ दाग धब्बाहरू रहेको छ त्यसलाई फाल्नको लागि तपाईले यसमा राइट क्लिक गर्नुहोस् र प्याच टुल सेलेक्ट गर्नु। त्यस्तै गरी यसलाई चाहिँ अब मैले यो फोहोर फाल्नु छ भने यसलाई सेलेक्ट गर्छु, लेफ्ट क्लिक अट्ठाएर माउसको लेफ्ट बटनलाई अट्ठाइरहने र आफूले सेलेक्ट गर्नुपर्ने एरिया फाल्नुपर्ने एरियालाई सेलेक्ट गर्ने र यो भागमा कुन भागलाई चाहिँ ल्याएर चाहिँ कपी गर्ने भनेर त्यही ठाउँमा लानुपर्छ। जस्तो कि मैले यो यतापट्टि सारेँ, यो सारेको भागको एरियालाई चाहिँ हामीले त्यसलाई फुलफिल गराउन सक्छौँ। तपाईँले देखिहाल्नुभयो यो फोहोर गायब भयो। यसरी भएका दाग धब्बाहरू फाल्नको लागि तपाईँले यो कर्सर सार्नको लागि, यसरी सार्नको लागि यो फोटोको एरिया चुज गर्नको लागि तपाईँले सर्टकट रूपमा स्पेस की अट्ठाइरहने र माउसमा रहेको लेफ्ट बटनलाई पनि दायाँ बायाँ गरेर अट्ठाइरहेर दायाँ बायाँ गरेर सार्न सक्नुहुनेछ। जस्तो मैले यो टिका पनि फाल्दैछु, अब यो टिका पनि फाल्नको लागि यही प्याच टुल युज गर्नुहोला। यो जुन मैले तपाईँलाई भनिरहेको छु यसको विषयमा, यो प्याच टुल यसलाई सेलेक्ट गर्ने लेफ्ट क्लिकले अघि जस्तै गरेर, अगाडि जस्तै मैले जसरी तपाईँलाई भने त्यसरी नै गर्नुहोस्। यो सेलेक्ट भइसकेपछि अब मलाई यो एरियाको, यो माथिको एरियाको कपी गरेर यहाँ ल्याउनु छ भने सुहाउँदो रूपमा चाहिँ तपाईँले कुनै पनि एउटा ठाउँमा भएको एरियाबाट अर्को ठाउँमा चाहिँ मुभ गराउन सक्नुहुन्छ। एरिया मुभ गराउने, यो क्लोन गर्ने भन्छ यसलाई, क्लोनिङ गरे जसरी क्लोन गर्न सक्नुहुन्छ। क्लोन टुल पनि हुन्छ र क्लोन टुलको र यसको काम लगभग लगभग उस्तै हो र यो सजिलो पनि हुन्छ तपाईहरुको लागि। जस्तो दाग धब्बा फाल्नको लागि मैले पिक्चरमा तपाईलाई देखाए जसरी नै दाग धब्बा हामीले सर्फेसमा फाल्ने र यसलाई अलिकति सफा बनाउने काम चाहिँ यो टुलबाट गर्न सक्छौँ। त्यस्तै गरी यसमा रहेको छ हिलिङ ब्रस भनेको छ, हामीले ब्रस युज गर्न पनि सक्छौँ। ब्रस युज गर्नको लागि तपाईले अल्ट की थिच्नु पर्यो। अब अल्ट की थिचेर लेफ्ट क्लिक गरिसकेपछि मैले यति एरियालाई चाहिँ सेलेक्ट गर्नु छ र यही एरियालाई कपी गरेर अर्को ठाउँमा लानु छ भने यसलाई युज गर्ने। अब अल्ट की छोडिदिने र अर्को ठाउँमा लगेर लेफ्ट क्लिकले यसरी गऱ्यौँ भने हामीले यो एरिया चाहिँ सर्छ र हिलिङ भनेको उसले अटोमेटिक एडजस्ट पनि गरिदिन्छ। आवश्यक रूपमा यसलाई युज गर्न सक्छौँ। यदि यसलाई प्रयोग गर्न राम्ररी जानेनौँ भने फोटो एडिट गर्दा गर्दै बिग्रिन पनि सक्छ र सतर्क हुनुपर्ने हुन्छ। त्यस्तै गरी अर्को टुल रहेको छ क्लोन टुल रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो क्लोन टुल हो। क्लोन पनि हामीले के गर्न सक्छौँ त, एउटा एरियाको चाहिँ कुनै एउटा ठाउँको चाहिँ त्यो कलरलाई अर्को ठाउँमा लान सक्छौँ। जस्तो मैले यो ब्ल्याक एरियालाई अल्ट की थिचेर यसलाई कपी गर्छु लेफ्ट क्लिक गरेर र अर्को ठाउँमा यहाँ लगेर क्लोन गरिदिन्छु र यो एरिया अब यहाँ क्लोन भयो। क्लोन भनेको यसलाई नै कपी गरेर अर्को ठाउँमा लाने हो। अब यसको लागि कन्ट्रोल अल्ट जेड गऱ्यो भने तपाईँ ब्याक अप्सनमा आउन सक्नुहुन्छ। कन्ट्रोल अल्ट जेड गर्ने, तपाईले कन्ट्रोल जेड मात्रै गर्नुभयो भने एक अप्सन मात्रै, एक पटक मात्रै तपाईँ अघिल्लो लेभलमा जान सक्नुहुन्छ भने कन्ट्रोल अल्ट जेड गरेर तपाईले जति अप्सन 20 पटकसम्मको तपाईको अप्सनलाई ब्याक गर्न सक्नुहुनेछ। र आवश्यक भएन भने एकचोटि मात्रै कन्ट्रोल जेड गर्नुहोस् र यो पनि ठिक छैन भने कन्ट्रोल अल्ट जेड गरेर एक पटक, दुई पटक, तिन पटक, कति पटक तपाईँ ब्याक लेभलमा जानु छ, अघिल्लो लेभलमा जानु छ, बिग्रिहाल्यो भने फोटो त्यो लेभलमा जान सक्नुहुनेछ। त्यस्तै गरी अर्को छ, अर्को टुल हिस्ट्री ब्रस टुल भनेको छ। ब्रस हामीले चाहिँ सफा गर्नकै लागि प्रयोग गर्न सक्छौँ यहाँ पनि। अर्को छ इरेजर टुल। इरेज गर्नको लागि इरेजर टुलमा तपाईँ लेफ्ट क्लिक गर्नुहोस्। अब मलाई यहाँ कुनै इरेज गर्नु छ भने यसलाई चाहिँ यसरी इरेज गर्न सकिन्छ। यसलाई अब मैले ठुलो इरेजर ठुलो बनाउनु छ भने राइट क्लिक गर्ने र यो मास्टर डायमिटर भनेको छ, यसबाट चाहिँ बढाएर अलिकति ठुलो यसरी ठुलो बनाएर ब्रस सरी यो इरेजर युज गर्न सक्नुहुन्छ। इरेजर भनेको इरेज गर्ने, मेटाउने, सबै मेटाउनको लागि सकिन्छ। र यो अघिल्लो अप्सनमा जानलाई कन्ट्रोल अल्ट जेड एकैचोटि तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ टुल, इरेजर टुल पछाडि छ अर्को यो ग्राजिएन्ट टुल भनेको छ। यसबाट पनि हामीले पेन्टिङ गर्न अथवा चाहिँ ग्राजिएन्ट टुल भनेको तपाईँलाई कुनै ब्याकग्राउन्डमा चाहिँ एउटा फरक तरिकाको चाहिँ डिजाइन गर्नु छ भने पनि ग्राजिएन्ट टुल युज गर्न सक्नुहुनेछ। जस्तो मैले एउटा गरेर तपाईँलाई एउटा खेसरा मात्रै देखाउन चाहन्छु र तपाईँलाई यसको विषयमा विस्तृत रूपमा मैले एडभान्स लेभलमा चाहिँ तपाईँलाई बिस्तारै सिकाउँदै जानेछु स्टेप वाइज रूपमा। जस्तो यहाँ भएको यी कलरहरूलाई चुज गरेर हामीले ब्याकग्राउन्डमा चाहिँ राख्न सक्छौँ। जस्तो मैले यो चुज गर्छु र डबल क्लिक गर्छु। डबल क्लिक गरेपछि अब मैले लेफ्ट क्लिक गरेर नछोडिकन माउसको लेफ्ट बटनलाई नछोडिकन यसरी छोडिदिएँ भने अब यसलाई हेर्नुहोस्, यो कलर चाहिँ यसमा फिलअप भयो। यसले गर्दाखेरि चाहिँ पिक्चर त पुरै देखिँदैन नै, तपाईँले खालि ब्याकग्राउन्डलाई चाहिँ यो टुल प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा नयाँ बनाइहालेँ, फाइलमा न्युमा जानुहोस्, ओके गर्नुहोस्, एउटा कुनै साइज रोजेर। जस्तो मैले एउटा यसमा चाहिँ कुनै एउटा डिजाइनिङ गरेर कुनै राइटिङ लेख्नु छ, कुनै एउटा चाहिँ भिजिटिङ लेटर, भिजिटिङ कार्ड बनाउनु छ अथवा अरू कुनै डिजाइन गर्नु छ भने पनि यही टुल युज गरेर, ग्राजिएन्ट टुल युज गरेर यसको डिजाइन यसरी गर्न सक्छु। र मैले अरू लेख्नुपर्ने कुराहरू यहाँ माथि अगाडि अरू लेख्ने र अरू डिजाइन गर्नको लागि पनि प्रयोग गर्न सक्छु। त्यस्तै गरी तपाईँले पनि गर्न सक्नुहुन्छ। र यसको विषयमा मैले विस्तृत रूपमा भनिरहेको छु, तपाईँलाई आगामी दिनहरूका भिडियोहरूमा पनि यसको विषयमा चाहिँ मैले जानकारी राम्रोसँग दिनेछु। र पेन्ट बकेट टुल पनि रहेको छ, पेन्टिङको लागि युज गर्न सक्छौँ हामीले। यसरी पेन्ट गर्नु छ भने हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र यो पनि तपाईँले 3D डिजाइनको लागि ब्याकग्राउन्ड चाहिँ अलिकति राम्रो राखौँ अथवा त्यसको लागि सेलेक्सन गरौँ भनेर यसलाई प्रयोग गर्न सक्छौँ। तपाईँले पनि यसरी नै प्रयोग गर्न सक्नुहुनेछ। यो आवश्यक मात्रामा मात्रै युज गर्छौँ हामीले, यसलाई लिमिटेड रूपमा मात्रै यसलाई प्रयोग गर्छौँ। त्यस्तै छ अर्को ब्लर टुल। ब्लर भनेको तपाईँले अब धमिलो बनाउनु छ फोटोलाई भने फोटोलाई धमिलो बनाउनको लागि यो प्रयोग गर्न सक्नुहुन्छ। र राइट क्लिक गर्नुहोस्। अब यसमा भएको चाहिँ डायमिटर ठुलो बनाएर अब ठुलो एरिया सेलेक्ट गर्नु छ र भने ठुलो बनाउन सक्नुहुन्छ। राइट क्लिक गरेर आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुनेछ। र मैले योलाई ब्लर गर्नु छ भने ब्लर लेभल कतिको बनाउने, एकदमै ब्लर बनाउने कि कति बनाउने भनेर माथिपट्टि तपाईँले टुल बक्समा देख्न सक्नुहुन्छ। स्ट्रेन्थ भनेको छ, स्ट्रेन्थलाई बढाएर 100% गऱ्यौँ भने अब जस्तो यही एरिया चाहिँ जस्तो मैले कपालको एरिया चुज गर्छु र ब्लर गर्छु भने यो कपाल चाहिँ अब अलि धेरै बेरसम्म तपाईँले कति आवश्यक हुन्छ त्यसलाई ब्लर गर्न सक्नुहुन्छ। र जुम गरेर हेर्नुहोस्, अल्टसँग यो बिचको बटन घुमाउने, माउसमा रहेको बटन घुमाउने र यसरी ब्लर टुललाई यसरी युज गरेर ब्लर गर्न सक्नुहुनेछ। तपाईँलाई जुन कुरा चाहिँ आवश्यक छैन, ब्याकग्राउन्ड होस् अथवा चाहिँ कुनै पिक्चरमा भएको चाहिँ अलिकति केही चाहिँ फोट देखिएको छ, यसलाई ब्लर गर्नु छ, यसलाई हिडन गराउनु छ भने पनि हामीले ब्लर टुल युज गर्छौँ। यसरी ब्लर टुल प्रयोग गर्दा हामीले तीन प्रकारको ब्लर टुल युज गर्न सक्छौँ। हामीले राइट क्लिक गरेर त्यसमा देख्न सक्छौँ, तपाईँहरूले पनि हेर्नुहोला। राइट क्लिक गर्नुहोस्, यसमा अप्सनहरू छन्। ब्लर टुल भनेर दिएको छ फर्स्टमा, त्यस्तै गरी सार्पेन टुल भनेको छ र स्मगल टुल भनेको छ। जस्तो हामीले सार्पेन पनि युज गर्न सक्छौँ, त्यसमा क्लिक गरेर हेर्नुहोस् कुनै स्याम्पल हेर्नको लागि। अब यसलाई चाहिँ साइज डायमिटर कतिको बनाउने, राइट क्लिक गरेर माउसमा रहेको कर्सरबाट चाहिँ तपाईँले सानो ठुलो गराउन सक्नुभयो। त्यस्तै गरी यसलाई चाहिँ सार्पेन भनेको यसलाई कतिको चाहिँ एकदम सार्प बनाउने अथवा चाहिँ यसलाई कतिको चाहिँ एकदमै क्लियर क्वालिटी दिने भन्ने कुरामा चाहिँ यसले काम गर्ने गर्छ। ब्लर गराउने भनेको धमिलो हो भने सार्प गराउने भनेको ठ्याक्कै त्यसको उल्टो हुन्छ। त्यस्तै गरी अर्को छ स्मगल टुल भनेको छ। स्मगल भनेको अब कुनै भाग अलिकति चाहिँ मिलेन, चोसे पर्यो अथवा निस्कियो, त्यसलाई कम गराउनु पर्यो अथवा त्यसलाई चाहिँ अलिकति बढाउनु पर्यो, त्यसलाई चाहिँ सार्नको लागि प्रयोग गरिन्छ। जस्तै मैले लेफ्ट क्लिक गरेर माउसलाई लेफ्ट क्लिक गरेर नछोडिकन यसरी सारेँ भने तपाईँले देख्नुभयो यो यसरी चाहिँ यसरी सार्न सकिन्छ है। यो भनेको ब्लर टुल अन्तर्गतकै थर्ड अप्सन रहेको छ।
यसलाई मैले कन्ट्रोल जेड गरेर अघिल्लो अप्सनमा आएँ। त्यस्तै गरी अर्को टुल रहेको छ स्पन्ज टुल भनेको छ। स्पन्ज टुलमा पनि राइट क्लिक गर्नुभयो भने तिनवटा चाहिँ अप्सन देखिन्छ। एउटा स्पन्ज भयो, मैले भनिसकेँ, र अर्को छ बर्न टुल र अर्को चाहिँ जज टुल भन्ने छ। यसको काम के हो भने सबैभन्दा पहिला माथि रहेको जज टुल जुन रहेको छ यसले कुनै पनि इमेजलाई व्हाइटनेस बढाउने काम गर्छ। जस्तो यो जज टुलमा पनि तपाईँले यसलाई कतिको चाहिँ यसको चाहिँ अमाउन्ट बढाउने घटाउने भन्ने कुरा चाहिँ राइट क्लिक गरेर हेर्न सक्नुहुन्छ र त्यही अनुसार चाहिँ फिट गर्न सक्नुहुन्छ। यसको लागि मैले एउटा स्याम्पल दिन सक्छु तपाईँलाई। जस्तो मैले यो आइज एरिया, आँखाको एरियालाई मैले जति पटक चाहिँ यो टुल युज गर्छु त्यति नै यसमा सेतो भाग बढ्दै जान्छ। यसको काम चाहिँ सेतो भाग बढाउने हो। त्यस्तै गरी अर्को अप्सन जुन मैले तपाईँलाई भनिसकेँ बर्न टुल, यसले ठ्याक्कै यसको एन्टी अथवा उल्टो काम गर्ने गर्छ। यसले डार्कनेस बढाउँछ। अघिको व्हाइटनेस बढ्यो, सेतोपन बढ्यो भने यसले चाहिँ अँध्यारोपन बढाउँछ। जस्तै यसैमा प्रयोग गरौँ, यो देखिहाल्नुभयो तपाईँले। यसरी प्रयोग गर्दाखेरि आवश्यकता अनुसार कुनै पनि कलरलाई ब्राइटनेस बढाउनु छ अथवा व्हाइटनेस बढाउनु छ, सेतोपना बढाउनु छ भने अथवा घटाउनु छ भने पनि यसलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अर्को स्पोन्ज टुल भनेको छ। स्पोन्ज टुलको काम पनि यो अटोमेटिक कलरलाई एडजस्ट गर्ने। जस्तो मैले यहाँ युज गरेको छु यसलाई आँखाको भाग माथिपट्टि हो, यसमा चाहिँ हामीले कलरमा चेन्ज ल्याउनु छ भने डिजाइनको लागि पनि यो टुल हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अर्को टुल रहेको छ, सर्टकटमा हेर्नु होला, पाथ सेलेक्सन टुल भनेको छ। हामीले सेलेक्सनको लागि यसमा राइट क्लिक गर्नुभयो भने दुईवटा अप्सन देख्न सक्नुहुन्छ तपाईँले। र हामीले यसलाई सेलेक्सनको लागि डाइरेक्ट सेलेक्सन गर्ने अथवा पाथ सेलेक्सन भनेको कुन एरियादेखि कुन एरियासम्मको भागलाई सेलेक्सन गरेर हटाउने अथवा त्यसलाई चाहिँ एडिट गर्ने भनेर यो दुईटा टुल युज गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ टेक्स्ट टुल। टेक्स्ट भनेको तपाईँले केही कुरा लेख्नु छ फोटोमा, अब कसैको बर्थडेमा पनि तपाईँले ह्याप्पी बर्थडे लेख्नु छ अथवा अरू कुनै टेक्स्ट, जुनसुकै टेक्स्ट पनि लेख्नको लागि तपाईँले यो टुलमा क्लिक गर्नुहोला र यसमा राइट क्लिक गर्यो भने चारवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ। अब यो तपाईँले लेख्नुपर्ने टेक्स्टलाई कुन डिरेक्सनमा राख्ने, जस्तो यो होरिजेन्टल भनेको छ, नर्मल्ली हामीले सिधा टाइप गर्नको लागि होरिजेन्टल हुन्छ। त्यस्तै गरी भर्टिकल, अनि यसमा होरिजेन्टलमा पनि मार्क्स टुल भनेको छ, त्यो जुन डट डट देखिएको छ। जस्तो मैले एउटा कुनै टाइप गर्छु, जस्तो होरिजेन्टलमा गर्छु फर्स्टमा हेर्नुहोला, जस्तो मैले हाम्रो आफ्नो च्यानलको नाम लेखेँ, जस्तो GBP, यसलाई तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ भने इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। मैले एरियल फन्टमा लेख्दैछु। त्यसको लागि मैले चाहिँ GBP online भनेर लेखेँ भने यसलाई अलिकति ठुलो बनाउनको लागि यो माथिपट्टिको अप्सनको टेक्स्ट साइजको अप्सनमा जानुहोस् र बढाउनुहोस् GBP online. यसरी हामीले चाहिँ आफूले लेख्नुपर्ने टेक्स्टहरू जे छ र जहाँ राख्नुपर्ने छ त्यसलाई चाहिँ यसरी लेख्न सक्छौँ। यो भयो तपाईँको टेक्स्ट टुल भयो। र यसलाई कलरहरू चेन्ज गर्न पनि हामीले सक्छौँ। यसमा क्लिक गर्नुहोस्, कन्ट्रोल ए गरेर सबै सेलेक्सन गर्नुहोस् जुन मैले गरिरहेको छु। र यो कलर कस्तो सेलेक्सन गर्ने, यसलाई बिचमा राख्ने कि सेन्टरमा राख्ने कि राइटमा राख्ने, त्यसै गरी अन्य विभिन्न चाहिँ त्यो डिजाइनमा पनि हामीले टेक्स्टहरू राख्न सक्छौँ। त्यस्तै गरी अन्य अप्सनहरू पनि माथिको तपाईँले यो टास्क बारमा देख्न सक्नुहुन्छ। त्यसलाई प्रयोग गरेर हामीले कलरदेखि लिएर फन्ट चेन्ज गर्ने। अब यसलाई मैले ब्ल्याक बनाएँ भने, ब्ल्याक कलर चुज गरेँ भने यो टेक्स्ट चाहिँ ब्ल्याक हुन गयो। यसलाई डिलिट गर्नु छ, मलाई आवश्यक छैन भने लेयरमा जानुहोस्, डिलिट जानुहोस्, लेयर ओके गर्नु। Do you want to delete भनेको छ, यस गरिदिनु, यो हराएर जान्छ। कुनै पनि लेयर आफूले थपेको लेयरलाई हटाउनु छ भने पनि हामी लेयरको अप्सनमा गएर डिलिट गर्न सक्छौँ। त्यस्तै गरी अर्को टुलमा जाउँ हामी। अर्को टुल रहेको छ टेक्स्ट टुल पछाडि फ्री फर्म पेन टुल भनेको छ। पेन टुलमा पनि यहाँ धेरै प्रकारका चाहिँ धेरै टाइपका चाहिँ पेन टुलहरू रहेका छन् र हामीले यसलाई फरक तरिकाले पेन, जसरी हामीले पेनले लेख्छौँ त्यसरी नै लेख्नको लागि अथवा यसलाई पेन्ट गर्नको लागि र सेलेक्सन गर्नको लागि, छाया पार्नको लागि यसरी र डिजाइन गर्नको लागि पनि हामीले पेन टुललाई युज गरेर सेलेक्सन गर्ने र विभिन्न आकार दिने अथवा डिजाइन गर्ने कामलाई स्पेसल्ली डिजाइनरको लागि फोर कलर युज गरेर डिजाइन गर्नु छ, कुनै भिजिटिङ कार्ड बनाउनु छ अथवा कुनै पनि अन्य डिजाइनहरू गर्नु छ भने यसलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ यो, तपाईँले राइट क्लिक गर्नुहोस् नेक्स्ट अप्सनमा, नेक्स्ट टुलमा रेक्टेङ्गल, राउन्ड रेक्टेङ्गल, इक्लिप्स अनि polygon, line tool, custom shape tool भनेको छ। जस्तो हेरौँ कि मैले एउटा लाइन टुल, तपाईँले एउटा कुनै लाइन तान्नु छ भने यो लाइन टुललाई यसरी युज गर्न सक्नुहुन्छ र यसलाई साइज बढाउनको लागि माथिपट्टि अप्सनहरू दिएको हुन्छ। 1px भनेको छ भने यसलाई बढाएर ठुलो पनि गराउन सक्नुहुन्छ, यसरी ठुलो बनाउन सक्नुभयो र आफूले चाहेको अनुसारको कलर पनि चुज गर्न सक्नुहुन्छ। जस्तो मैले रेड गर्छु, ओरेन्ज अथवा रेड कुनै रेड गरेँ भने ओके गरेँ भने त्यसपछि मैले बनाएको सेपमा त्यही अनुसारको कलर पनि फिलअप गर्न सक्छौँ, हामीले यसरी गर्न सक्छौँ। त्यस्तै गरी तपाईँले अन्य सेप आकारहरू पनि बनाउन सक्नुहुन्छ। जस्तो मैले यसमा जाउँ, इलिप्स टुल भन्नेमा जाउँ र इलिप्स चाहिँ हामीले यो खालको आकार जुन देखिएको छ यसरी पनि सेलेक्सन गर्न सक्छौँ। त्यस्तै गरी अर्को अप्सनमा जाउँ, अर्को टुलमा जाउँ। यसमा चाहिँ नोट टुल भनेको छ र अडियो टुल रहेको छ। कुनै पनि नोट लेखेर राख्नु छ फोटोमा अथवा अन्य डकुमेन्टमा भने पनि, अथवा कुनै पनि एउटा अडियो एट्याच गर्नु छ भने यसबाट गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ यो टुल रहेको छ, अर्को eye dropper tool, colour sampler tool र मेजर टुल भनेको छ। हामीले चाहिँ यो स्केलिङ गर्नको लागि पनि प्रयोग गर्छौँ। त्यस्तै गरी कलरको स्याम्पल लिन र यसलाई चाहिँ अलिकति कलरमा पनि चेन्ज गर्नको लागि र डिजाइन गर्नको लागि यो टुलहरू युज गर्न सक्छौँ। नेक्स्ट अप्सन रहेको छ, अर्को छ ह्यान्ड टुल रहेको छ। यो ह्यान्ड टुलको काम चाहिँ तपाईँले यो ह्यान्ड टुलबाट चाहिँ फोटो एडिट गर्नुपर्ने ठाउँमा जानको लागि सार्न, तलमाथि दायाँ बायाँ सार्न सक्नुहुन्छ, जुन कि तपाईँले सर्टकट रूपमा स्पेस कीलाई थिचिरहेर पनि हामीले चाहिँ सर्टकट रूपमा चाहिँ स्पेस कीलाई थिचेर यही टुल बराबर काम गर्न सक्छौँ, यही टुलको रूपमा काम गर्न सक्छौँ। यसको सर्टकट की भनेको स्पेस की हो। त्यस्तै गरी अर्को छ जुम इन र जुम आउट, जुम टुल भन्छ। अब यसलाई जुम गर्ने कि जुम इन गर्ने कि जुम आउट गर्ने भन्ने काम चाहिँ यो टुलबाट चाहिँ हुने गर्छ। जुम इन भनेको तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि अप्सन दिएको हुन्छ जुम इन र जुम आउट। जस्तो जुम आउट गर्नु छ भने हामीले त्यसलाई धेरै चाहिँ यो जुम इन पहिलो अप्सन भयो, जुम इन गऱ्यो भने हामीले चाहिँ एकदमै फराकिलो रूपमा चाहिँ हेर्न सक्छौँ जुम गरेर। यसलाई घटाउनु छ भने जुम आउट गरिदिने, फेरि हामीले प्रयोग गर्न सक्यौँ। यो चाहिँ भ्यूको लागि हो, तपाईँले फोटोलाई कतिको चाहिँ जुम गराएर हेर्न चाहनुहुन्छ त्यही अनुसार प्रयोग नै गर्न सक्नुहुन्छ भने अल्ट की सँगै माउसको कर्सरलाई घुमाएर पनि हामीले जुम इन र जुम आउट सर्टकट रूपमा गर्न सक्छौँ। त्यस्तै गरी अटो यो कलर सेलेक्सन रहेको छ अर्को, फरग्राउन्ड कलर कस्तो राख्ने र ब्याकग्राउन्ड कस्तो राख्ने, ब्याकग्राउन्ड चेन्ज गर्नको लागि, टेक्स्टहरूमा कलर दिनको लागि र सेलेक्सन गरेको एरिया डिलिट गर्नको लागि कस्तो कलरले डिलिट गर्ने भन्ने कुरा पनि यसबाट हामीले निर्धारण गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ स्ट्यान्डर्ड मोड र अर्को छ क्विक मार्क्स मोड भनेका छौँ। हामीले कुन मोडमा चाहिँ हामीले यो पिक्चरलाई हेर्ने, कुनै पनि तस्बिरलाई कसरी हेर्ने भनेर दुईवटा मोड चुज गर्न सक्छौँ। यो जुन मैले अहिले गरिरहेको छु त्यो स्ट्यान्डर्ड मोड हो। त्यस्तै गरी अर्को भ्यू गर्ने अप्सन पनि रहेको छ यसमा, स्क्रिन, फुल स्क्रिन अथवा चाहिँ standard screen mode, full screen mode with menu bar भनेको छ। अब यसमा क्लिक गऱ्यौँ भने मेनु बार देखिन्छ तर फुल स्क्रिन देखिन्छ कुनै पनि पिक्चर भने। मेनु बार आफूलाई हेर्नु छैन भने फुल स्क्रिन मात्रै अप्सन चुज गर्न सक्छौँ फुल स्क्रिन बारबाट। यसरी हामीले विभिन्न टुलहरूलाई प्रयोग गर्न सक्छौँ। र यो लास्टको अप्सन रहेको छ जम्प टुल हो, यो जम्प टु इमेज रेडी भनेको छ। अरू कुनै अप्सनमा यही फोटोलाई डाइरेक्ट हामी चाहिँ जम्प गर्नु छ भने पनि यसलाई प्रयोग गर्न सक्छौँ। आजलाई यति नै, हामीले टुल्सको बारेमा आज धेरै कुराहरू गऱ्यौँ र आगामी दिनहरूमा मैले अर्को पार्टमा हजुरहरूलाई यसको एडभान्स लेभल, कुनै पनि फोटोलाई अब कसरी प्रयोग गर्ने त, यी जुन हामीले भनेका टुलहरू रहेका छन् यिनीहरूलाई कसरी प्रयोग गर्ने र अझै फोटो राम्रो बनाउनको लागि के के एक्स्ट्रा उपायहरू हामीले अपनाउन सक्छौँ एडोब फोटोसपबाट भन्ने कुराहरू पनि हजुरहरूलाई जानकारी गराउनेछु। त्यसैले कुनै पनि एपिसोड, कुनै पनि पार्ट हेर्न नछुटाउनु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते।